मोहन श्रेष्ठज्यू जो सामाजिक अभियन्ता हुनुहुन्छ, आज हामी उहाँसँग यही गुरु योजना र धार्मिक विसङ्गतिहरूका विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अहिले केमा व्यस्त हुनुहुन्छ?
लकडाउनको बेलामा त घर व्यवस्थापनकैमा छौँ भने मूलतः अहिले चाहिँ म चाहिँ आफ्नो 6 वर्ष पुगेर 7 वर्ष लाग्यो मेरो चाहिँ अवकाश जीवनमा सशस्त्र प्रहरीको अतिरिक्त महानिरीक्षकबाट म रिटायर भएको 7 वर्षमा मैले चाहिँ रिटायरको लगतै नै विभिन्न क्याम्पसहरूमा म्यानेजमेन्टमा, जनरल म्यानेजमेन्टमा पढाउँदै आएको छु र त्यही अवकाशकै दिनसँगै यो देशमा भएका विभिन्न राजनैतिक विसङ्गति, धार्मिक र सामाजिक विसङ्गतिको विषयमा आफ्ना यो चाहिँ सनातन जुन हाम्रो संस्कृतिको चाहिँ आएका चाहिँ यसको राम्रा पक्षहरू, यसलाई लागू गर्न नसकेका कुराहरूमा अथवा सिङ्गो राष्ट्रिय हितका विषयमा सडकमा, समाचारमा, आम सञ्चारमा, यस वार्तामा आएर यहाँसँग यसरी दिनचर्यामा गएको छ।
हजुर,
मूलतः आएर मैले चाहिँ आफ्नो व्यवस्थापन विषयमा चाहिँ आएर अध्यापनको काम पनि गर्दै आएको छु।
त्यस्तै यहाँ सामाजिक अभियन्ता हुनुहुन्छ होइन? अब यहाँले आफूले सकेको सहयोगहरू र धार्मिक क्षेत्रमा गरिरहनु भएको छ, निरन्तरतामा यहाँ लागिरहनु भएको छ। त्यस्तै क्रममा जुन हाम्रो पशुपति विकास कोषले ल्याएको गुरु योजना रहेको छ होइन, गुरु योजनाले चाहिँ हाम्रो देश नेपालको लागि र हाम्रो पशुपति नगर क्षेत्रको लागि के विकास गर्न त यसले कसरी विकास गर्छ? यहाँ त एउटा अभियन्ता हुनुहुन्छ।
यहाँले चाहिँ अहिले पशुपति विकास कोषमा आएको गुरु योजना र त्यससँगको चाहिँ विवाद र अगाडिको के हो त भन्ने बिचमा मेरो विचार माग्नु भएको छ। जहाँसम्म पछिल्लो दिनमा पनि अहिले यहाँ अलिकति वर्तमान सरकारबाट नै केही त्यहाँ तोकिएका समिति व्यक्तिहरूले विकास कोषको माध्यमबाट पशुपतिको भौतिक पूर्वाधार विकासको नाममा गुरु योजना आयो भन्नेको लगतै हामीलाई पनि जानकारी आयो, त्यहाँ आएर मिडियामा पनि आयो र त्यहाँको स्थानीय र गुठीका साथीहरूले पनि समाजले पनि बोलाउनु भयो। म पनि त्यहाँ गएँ, बुझेँ, करिब 1 महिना भइसक्यो, अगाडि नै हो, 1 महिना अगाडि बोलाउनु भएको थियो।
हजुर
पशुपतिको प्राङ्गणमा गयौँ, त्यहाँ बुझ्दाखेरि चाहिँ आएर 2058 सालमा पनि यस्तै गुरु योजना आएको हो। अब अहिले पनि फेरि सरकारको पालामा अहिले यो सालमा पनि 2070-77 सालमा पनि पशुपति विकास कोषको माध्यमबाट नयाँ गुरु योजना आयो भन्दाखेरि त्यहाँ भएका गुठियारहरू, त्यहाँ चाहिँ पशुपतिको चाहिँ सनातन आएर चाहिँ धर्ममा, त्यहाँको संस्कार दिनचर्यामा, त्यहाँको व्यवस्थापनमा खटिएका विभिन्न समूह समुदाय छ। पछिल्लो दिनमा चाहिँ आएर बनेको त पशुपति विकास कोष भइहाल्यो व्यवस्थापनमा। त्योभन्दा पहिला सनातन आदिकालबाट चाहिँ आएका आएर धर्म समाजसँग आबद्ध भएको त्यहाँ आएर नेवार समुदायको चाहिँ विभिन्न 9 जातका समूहको कुरा पनि आउँछ। त्यसपछि आएर विभिन्न सामाजिक संस्थाहरू पनि छन्। यो विषयमा चाहिँ आएर उहाँहरूको विरोध रहेको, उहाँहरू खुसी नभएको देखेको कुरा बुझ्यौँ। सबैको कुरा सुन्दाखेरि धर्म सम्बन्धी विज्ञको कुराहरू, समाजशास्त्रका विज्ञका कुराहरूलाई सुन्यौँ, हामीले आफूले पनि मनन गऱ्यौँ। यो अवस्थामा चाहिँ मैले यहाँहरूलाई चाहिँ अहिलेमा चाहिँ केही एउटा वाक्यमा भन्नुपर्दाखेरि त्यहाँको जुन छ नि स्टेक होल्डर्स भन्छ नि, अथवा सरोकार राख्ने आएर सनातन समुदायको छन्, समाजका समुदाय छन्, नौजातका चाहिँ नेवार समुदायको कहानी छ। आएर हाम्रो सनातन त्यहाँ आएर जुन धर्म संस्कृतिका पूजा पाठ र त्यहाँको जात्रा पर्वका विधि र व्यवस्थाका कुराहरू छन्। पछिल्लो दिनमा अब आएर आधुनिक व्यवस्थापनमा आधुनिक हाम्रो समाजमा पनि गर्नुपर्ने विभिन्न व्यवस्थापन पक्षका कुरा छन्। यसमा चाहिँ एक पक्षीय रूपमा प्राचीन आएर जुन हाम्रो त्यहाँको जग छ, प्राचीन सम्पदा छ, त्यसको रूप आकृति र त्यसका चाहिँ भविष्यहरू बदलिने किसिमले जुन यो चाहिँ गुरु योजना आयो, पक्कै पनि त्यो गुरु योजना हाम्रो प्राचीन सम्पदाको हक हितमा छैन। केवल विकासको नाममा, सुधारको नाममा गुरु योजना थप्दै जाने, प्राचीन सम्पदालाई मास्दै जाने हो भने एउटा पशुपतिको अथवा त्यहाँको बस्तीको सम्पदा मात्रै मासिने होइन। विश्वको 30% जुन एउटा ओमकार समूहको हिन्दू बुद्ध ओमकार समूहको जनशक्ति चाहिँ हेऱ्यो भने विश्वको जनशक्तिको करिब 30% त्यहाँ आएर चाहिँ समुदायको जुन एउटा हकहितको कुरा छ, आराध्य देव पशुपतिनाथको चाहिँ संस्कार जुन चाहिँ आएर हाम्रो सनातन संस्कृतिसँग चाहिँ आबद्ध रहेको यो चाहिँ आएर र समाजसँग आबद्ध रहेको र शाह राजालाई त्यहाँ जुन एउटा राज्य हस्तान्तरण गरेको नेवार राजाको र नेवार समुदायको इतिहाससँग गाँसेको अथवा अनेकतामा एकता रहेको, सामाजिक रूपमा अनेकतामा एकता रहेको समाज बिगार्ने काम छ भने त्योभन्दा पनि अझ गरिमामय कुरा भनेको त सनातन धर्म संस्कृतिलाई समाजसँग आबद्ध गराएको जुन प्राचीन सम्पदा, संस्कृति, चाड पर्व र समुदायका गतिविधि रहनसहन छ, यो कुरा जुन राष्ट्रियता शब्दले यसलाई प्रतिनिधित्व गर्दछ, यसमा राष्ट्रियतामा आँच पुग्ने काम गरिराखेको छ जस्तो लाग्दछ मलाई।
जस्तै यहाँहरूले अस्ति आन्दोलन पनि गर्नुभयो, जुन अब हाम्रो संस्कृति मन्त्रीज्यूले यो गुरु योजना एक महिनाको लागि अथवा केही समयको लागि स्थगित गर्नुभएको छ, यहाँहरूको अभियानले के गुरु योजनालाई हटाउन सक्छ?
यहाँले के भन्दाखेरि यहाँले चाहिँ अभियान भन्नुभयो, म उहाँहरूले चालेको पशुपतिको त्यहाँ आएर विभिन्न भण्डारी समूह, विभिन्न जात जातिको सम्प्रदाय समूह र त्यहाँका युवा समूहहरू, विभिन्न संस्कार समुदायका त्यहाँ आएर सबै लाग्नु भएको छ।
हजुर
सबै जातका चाहिँ यहाँ समुदायहरू लाग्नुभएको छ।
हजुर
चार जात 36 वर्णको फुलबारीको रूपमा त्यहाँका चाहिँ समाजका सङ्घ संस्था सबै लाग्नु भएको छ।
हजुर
यतिसम्म कि 7, 8, 9 को वडा अध्यक्षज्यू लाग्नु भएको छ, त्यहाँका चाहिँ प्रदेश र चाहिँ सङ्घीय त्यहाँ सांसदहरू लाग्नु भएको छ। त्यो चाहिँ राजनैतिक पाटा छ। तर मुख्य कुरा के भन्दाखेरि जहाँ गुरु योजना ल्याएर सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूले एक महिनाको लागि टार्नुभयो, यो त के भन्दाखेरि शासन चलाउँदाखेरिका विभिन्न शैलीमा यसलाई ढिलाइ गर्ने, यसलाई सुस्त गर्ने, यसलाई चाहिँ विस्तारमा जाने, जनताहरू आक्रोशमा नआओस् भनेर ढिलाइ गर्ने हो। सकारात्मक रूपमा लिने हो भने उहाँले अध्ययन गरेर सही निर्णय गर्नुको लागि होला। तर यो सरकारले देखाउँदै आएका विगतका गतिविधिहरू 2058 सालमा आएको गुरु योजनामा थप के सुधार भयो, सुधार ल्याउनु पर्ने कारण के थिए, अब सुधार ल्याउने कुरामा के छ भन्दाखेरि सम्झिने हो भने अब त्यहाँ हस्पिटल बनाउने अरे, स्वास्थ्य सुविधा हेर्दाखेरि राम्रो कुरा हो।
हजुर हजुर हो
अब बजार व्यवस्थापन गर्ने अरे, आएर त्यहाँ पार्किङ गराउने अरे, होटल म्यानेजमेन्टको त्यहाँ चाहिँ व्यवस्थापन गर्ने अथवा सहरमा चाहिँ आधुनिक त्यहाँ आएर चाहिँ आयामहरू त्यहाँ चाहिँ व्यवस्था गर्ने कुरा आयो।
हजुर
जहाँसम्म नयाँ विकास गर्दाखेरि हामीले अघि पनि भन्यौँ, प्राचीन सम्पदाको गरिमा, त्यहाँका आकार, त्यहाँको अवस्थिति, त्यहाँको रहन सहन, वेशभूषामा परिवर्तन नहुने किसिमले संरक्षण सम्वर्धन गर्नको लागि विकास हुनुपर्नेमा अब नयाँ होटल खोल्नलाई त अहिले चाहिँ होटल म्यानेजमेन्टका चाहिँ जुन किसिमको आधारमा त पर्यटकहरूलाई बोलाएर दर्शनार्थी त्यहाँ आएर दर्शन गर्न आउने हाम्रो ओमकार समूहलाई बोलाएर विदेशीहरू आउँदाखेरि होटल सेवा सत्कारका लागि चाहिने कुरा त अलग्गै छ। त्यो चाहिँ आएर हाम्रो चाहिँ पशुपतिनाथको एउटा गर्भमा ल्याएर अथवा त्यो चाहिँ आएर मुख्य मुख्य ठाउँमा ल्याएर राख्नुपर्ने कुरा होइन। त्यहाँ आएर चाहिँ बाहिर होटल त त्यो चाहिँ परिसरभन्दा बाहिर ल्याएर राखे हुन्छ, असल सडक बनाए हुन्छ, राम्रो स्वास्थ्यको चाहिँ स्वयंसेविकाहरू राखे हुन्छ। त्यहाँ आएर यति मात्र होइन कि अझ वृद्ध मान्छे पनि 100 वर्ष पुगेको मान्छे पनि आएर पशुपतिमा दर्शन गर्न आउँदाखेरि उहाँहरूलाई सहज किसिमको व्यवस्थापन गर्न सकिन्छ। विकासको नाममा विनाश हो भन्ने कुराहरू जनमानसमा शङ्का आएको छ। मलाई पनि शङ्का लाग्छ कि विगतका गतिविधिले स्मरण गरौँ, योभन्दा पहिला हेर्नुहोस् त, अहिलेसम्म चाहिँ भित्रका रूप आकारहरू बाहिर नआएको बेलामा सायद यो चाहिँ योभन्दा पहिलाको चाहिँ सदस्य सचिव हुनुहुन्थ्यो के टन्डनजी हुनुहुन्थ्यो।
हजुर
हो, त्यो टन्डनजी हुँदाखेरि उहाँले आएर भारतबाट आएका विभिन्न यहाँ जस्तै विभिन्न किसिमका विशेषज्ञहरू, विभिन्न क्यामराम्यान ल्याएर आएर भित्र प्राङ्गणमा ल्याएर फोटो खिचेर चाहिँ तस्बिर खिचेर लिएको कुराले हङ्गामा आएको थियो। तर त्यति बेला चाहिँ तत्काल साम्य भएर गयो। यतिसम्म पनि मैले चाहिँ पछि जानकारीमा आयो कि जो टोली आएर यहाँ तस्बिर खिच्न आए, भिडियो खिच्न आए, त्यति बेला चाहिँ भण्डारी समूहहरू लगायतका त्यहाँको स्थानीय बासिन्दा र त्यहाँका चाहिँ आएर पशुपतिको सेवा सत्कार व्यवस्थापनमा सरिक रहेका अन्य समूहहरूले त्यहाँको चाहिँ गुठीका चाहिँ समुदाय र मानिसहरूले गएर नेपाल सरकारलाई, त्यति बेला नेपाली काङ्ग्रेसको त्यसमा चाहिँ सरकार थियो, त्यसमा चाहिँ अन्य समूहसँग संयुक्त सरकार थियो, सुशील कोइरालाज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ त्यहाँ स्वर्गीय भइसक्यो। त्यति बेला चाहिँ ती समूहलाई काम गर्न भित्र चाहिँ पशुपतिको गर्भमा पस्न, बाहिर प्राङ्गणमा पसिहाले, मेन गेटभन्दा भित्र पसे, तर भित्रको थानभन्दा माथि जानको लागि बन्देज लगाइएको थियो। र पछि यतिसम्म कि त्यो टोली फर्केर जाँदाखेरि यहाँ आएर एक्सिडेन्ट भएर आज चाहिँ तुलसी यो त्यहाँ आएर त्रिशुलीमा चाहिँ गाडी पसेर आजसम्म उनीहरूको चाहिँ लास र गाडीहरू फेला नपरेको कहानी पनि स्पष्ट छ। त्यति बेलाको पनि त यस्ता विकृतिहरू भइरहेका छन्। त्यति मात्र होइन, आएर नेपाल नयाँ नेपाल बनाउने नाममा आएको पछिल्लो दिनमा जुन आएर कम्युनिस्ट विचारधारा भएका समूहहरू, त्यति होइन, काठमा 17,000 मान्छेलाई नेपालीलाई त्यो मार्न मराउन लगाएर आएका व्यक्तिहरू अहिले शासनमा छन्। त्यो माओवादीको सरकार चाहिँ आएर मान्छेलाई ज्यान मारेर आएको चाहिँ आएर सरकार शासनमा आउँदाखेरि यो विश्व हिन्दू र ओमकार समूहको एउटा हिमायती एउटा संस्कृतिको प्रतिनिधित्व गर्ने आएर हाम्रो आस्था केन्द्र आराध्य देव पशुपतिनाथमा जुन सनातन शङ्कराचार्यको पालादेखिबाट आएर त्यहाँ दक्षिणायनका चाहिँ आचार्यहरूबाट चाहिँ चयन भएर आउने आएर दक्षिण भारतबाट आउने हाम्रा त्यहाँ चाहिँ आएर भट्टहरूबाट विधिवत पूजा हुने यो चाहिँ यो जुन एउटा संस्कार थियो, त्यो संस्कारका विरुद्ध हेर्नुहोस् त आएर नेपालकै ब्राह्मण रहनुपर्छ भनेर राखे। यो के भन्दाखेरि धर्म संस्कार संस्कृतिलाई त्यहाँ आएर कम्युनिस्टका त्यहाँ दल र नेताहरूले यिनीहरूले अफिमको रूपमा लिने मान्छेले धर्मको रक्षा गर्छु भनेर त हामीले विश्वास गर्ने ठाउँै छैन। उनीहरूले त धर्म संस्कारमा चाहिँ धावा बोल्नको लागि त्यति बेला प्रयास गरे, तर त्यहाँ चाहिँ उनीहरूले जबरजस्ती हुलिएका केही स्थानीय व्यक्ति समेतलाई मिलाएर लोभ लालचमा पारेर धर्म संस्कारमाथि हाम्रो चाहिँ हिन्दूको चाहिँ हिमायती हाम्रो चाहिँ संस्कारमाथि चाहिँ यिनीहरूले धावा बोल्ने प्रयत्न जुन गरे त्यो प्रयत्न त्यति बेला असफल भयो। अझै पनि विभिन्न विकासका नाममा, परिवर्तनका नाममा, सुधारका नाममा यस्ता प्रयत्न भएका छन्। यो कुरालाई अझ व्यापक रूपमा हेर्ने हो भने पछिल्लो केही वर्ष यता आएका कम्युनिस्टका सरकारहरूले ल्याएका विधेयकहरू हेर्नुहोस् त, धर्म संस्कारसँग आबद्ध रहने गुठी विधेयकको कति विरोध भयो।
हजुर।
अरू विधेयकको त कुरै छोडौँ, काहीँ आएर चाहिँ मानव अधिकारका चाहिँ विधेयकहरू, सेना सैनिक ऐन सम्बन्धीका चाहिँ विधेयकहरूको कुरै छोडौँ, त धर्म संस्कारमा प्रत्यक्ष असर पर्ने गुठी जुन किसिमको चाहिँ यिनीहरूले आएर चाहिँ धावा बोल्ने कोसिस गरे, त्यसैको यो निरन्तरता हो। त्यसैले प्राचीन सम्पदाको संस्कृति र त्यहाँको आयाममा परिवर्तन हुने किसिमले कुनै पनि नयाँ योजनाहरू कामहरू हुन्छ भने त्यो धर्म संस्कार संस्कृतिको विरुद्धको काम हो। यसलाई समयमा रोक्नुपर्छ। हो, पक्कै पनि सुधारको लागि गर्नुपर्ने पाटाहरू त अरू भइहाल्छ।
त्यस्तै यहाँलाई मैले रोकेँ, जुन हाम्रो अहिले वामपन्थी सरकार छ होइन, धर्मनिरपेक्षता गराउनु भनेको हाम्रो नेपाली समाजलाई चाहिँ नि अग्रगामीतर्फ लैजानु हो।
यो के भन्दाखेरि हेर्नुहोस् त, हात्तीको देखाउने मुख र खाने मुख फरक भए जस्तै हो। मैले अघि चाहिँ नेपालमा पछिल्लो हाम्रो राजनैतिक घटनाक्रमलाई हेर्दाखेरि 2007 सालपछिको क्रान्तिबाट प्रजातन्त्र ल्याउने काममा चाहिँ हुँदा हुँदा आज 70 वर्ष खर्च भइसक्यो। म त अझ पनि यहाँलाई चाहिँ म चाहिँ भन्छु कि अहिलेको यहाँ आएको चाहिँ यो अनलाइन चाहिँ यो त्यहाँ आएर यो टिभीको माध्यमबाट म के भन्छु भन्दाखेरि जुन देशमा त्यहाँको सनातन धर्म संस्कृति र माटो सुहाउँदो राजनैतिक व्यवस्था हुँदैन, त्यहाँको चाहिँ त्यो माटो सुहाउँदो सनातन धर्म संस्कार संस्कृति अथवा त्यहाँको बहुजन त्यहाँ आएर नागरिकहरूले प्रशस्त चाहिँ धेरैभन्दा धेरै नागरिकहरूले को चाहिँ आस्थाको केन्द्रबिन्दुमा राखेको जुन त्यहाँ आएर चाहिँ धर्म संस्कार शास्त्रहरू छ, त्यो धर्म संस्कार शास्त्रबाट निर्देशित शासन व्यवस्था हुनुपर्छ।
हजुर
धर्म संस्कारबाट निर्दिष्ट अथवा त्यो चाहिँ आएर आदर्शले बोकेको राजनीतिक व्यवस्था। म तपाईँ छवटा बको कुरा गर्दैछु मेरो अनुभवमा यहाँलाई।
हजुर हजुर हजुर
पहिलो ब भनेको सनातन धर्म माटो सुहाउँदो व्यवस्था हुनु पर्यो, त्यो राजनीतिक व्यवस्था, त्यसलाई मास्ने काम भइरहेको छ।
हजुर
दोस्रो, त्यो त्यस्तै किसिमको सनातन धर्म चाहिँ व्यवस्थामा चाहिँ आएर त्यहाँ भन्दाखेरि विधान विधि, तेस्रो विधि हुनु पर्यो। त्यस्तै मागेको विज्ञान अथवा यन्त्र उपकरणहरू पनि त्यहाँ हुनु पर्यो हो।
हजुर
अब त्यहाँ आध्यात्मिक र अब आधुनिक यन्त्रको चाहिँ त्यहाँ सन्तुलन हुनु पर्ला। त्यसै गरेर त्यो चाहिँ भइसकेपछि त्यहाँ एउटा चाहिँ त्यसलाई व्यक्तिको रूपमा चाहिँ व्यवस्थापनका काम गर्नका लागि व्यक्तित्वहरू चाहिन्छ। विभिन्न तहका नेतृत्व व्यक्तिहरू, मैले 5वटा व्यक्तित्वको कुरा गरेँ।
हजुर
त्यसपछि 6वटा बको कुरा गर्दाखेरि अन्तिममा चाहिँ त्यहाँ आएर व्यवस्था भयो, विधि विधान विज्ञान र व्यक्तित्व पनि भयो। त्यसलाई पनि अब नियन्त्रण गर्ने, अवलोकन गर्ने, सुपरिवेक्षण गर्नको लागि चाहिँ व्यवस्थापनमा दुईटा चाहिँ कुरा हुन्छ, प्रशासन र बन्दोबस्तीका कुरा हुन्छ। यसरी मात्रै अनि सिङ्गो शासन व्यवस्थाहरू सफल हुन्छन्। यहाँ त के भन्दाखेरि आएर समाजवाद, पुँजीवादका नाममा 70 वर्ष हाम्रो चाहिँ राजनैतिक व्यवस्थाको लागि राज्यको चाहिँ 70 वर्ष खर्च गरिदिएको छ भने मुख्यतया विभिन्न बाह्य शक्तिको चाहिँ इसारामा हाम्रो धर्म संस्कार संस्कृतिमा चाहिँ धावा बोलिराखेको छ। अहिले पनि चाहिँ आएर जुन कुरा गर्ने हो भने पछिल्लो पटकमा बनेका अन्तरिम संविधान पछिबाट ल्याएको कुराले 72 सालको संविधानमा तिनवटा पक्षमा चाहिँ ह्यामर हानिएको छ। हाम्रो संस्कार संस्कृति र नेपालको राष्ट्रिय हितका कुराले हेर्ने भने पहिलो ह्यामर भनेको के भन्दाखेरि हाम्रो सनातन कालदेखिको र विश्वको गर्वभूमि, ऐतिहासिक गर्व एउटा चाहिँ पवित्र भूमि रहेको चाहिँ नेपाल भूमि हो।
हजुर।
चाहिँ आएर यो सनातन धर्म संस्कृतिको अथवा पछिल्लो दिनमा चाहिँ हिन्दू भन्ने गरिएको सनातन धर्मको गर्वभूमि नेपाल हो। यहाँ विभिन्न वेदहरू र विभिन्न चाहिँ आएर लेखन भएका छन् हाम्रा आएर हाम्रा आस्थाका धर्म ग्रन्थहरू र यहाँका चाहिँ हाम्रा भगवानका रूपमा रहेका आराध्य देवताको चाहिँ यो स्थल भएको छ भने दोस्रो चाहिँ एउटा हिन्दू संस्कारलाई मासिदिए पहिचान, जुन पहिचान भनेको नेपालको मात्र होइन, हाम्रो चाहिँ जनशक्ति चाहिँ 3 करोड प्लस भएको छ।
यस्तै यहाँलाई मैले जो हजुर हजुर।
अहिले इन्डियामा हेऱ्यो भने 68 करोड हिन्दू छन्, विश्वमा हेऱ्यो भने 30% छ अथवा करिब ओमकार गुरुहरू 2 अरब चाहिँ एउटा चाहिँ ओमकार समूहको आस्थाको केन्द्रलाई हिन्दूको पहिचान मासिदियो। दोस्रो भनेको हेर्नुहोस् त, हिन्दूको पहिचानको आधारमा यो चाहिँ आएर विश्वमा नै आएर चाहिँ प्राचीन स्वतन्त्र देशको रूपमा रहेको नेपालको चाहिँ पहिचानमा हाम्रो चाहिँ संस्कारसँग आबद्ध भएको र यो नेपालको जमिन जुन अहिले हामी चाहिँ आएर यिनीहरूले 77 जिल्ला बनाएको जमिन छ होइन, 1,47,181 वर्ग किलोमिटर भनेर लिपुलेखको थपेर अहिले बनाएको छ सरकारले। यो जमिन बनाउने आएर राष्ट्र निर्माता बडा महादेव पृथ्वीनारायण शाहको वंशजको रूपमा रहेको मैले भूमिका बाँधेर भन्दाखेरि हिन्दू संस्कार पहिचान मासियो, राज संस्थाको बहिर्गमन गरियो र नयाँ एउटा चाहिँ राजनीतिक व्यवस्थाको रूपमा पुच्छर जोडेर ल्याएर कहीँ यो पहिचान अध्ययन बिनाको चाहिँ ल्याएर नेपालको आवश्यकता बिनाको सङ्घीयता ल्याएर राखियो। हिन्दू र राज संस्थाको बहिर्गमन यसलाई चाहिँ आएर चाहिँ बन्द गर्ने काम गर्यो पहिचानलाई, दोस्रोतर्फ आएर संहिता ल्याएर लादिदियो जुन राष्ट्रको आवश्यकता भन्दा बाहिरको कुरा हो। यसले गर्दाखेरि केवल हामी नेपाल र नेपालीको मात्रै यो चाहिँ विषय होइन, विश्व हिन्दू अथवा सनातन संस्कृतिको यो विरुद्धको कदम हो, जहाँ चाहिँ नेपालमा आएर नेपालभित्रकै विभिन्न ठुला दलका नेताहरूको किनबेचमा भए, दलाली राजनीति भए, यसले गर्दाखेरि आज हाम्रो पहिचान मास्ने काम भएको छ। हेर्नुहोस् त, संविधानमा जुन हाम्रो अधिकार हो, विश्वमा हेर्दाखेरि इस्लाम राष्ट्रको नाम लेखेको पाउँछ होइन, विभिन्न चाहिँ आफ्नो आफ्नो धर्मको नाम, संस्कारको विश्वासको नाम राख्न पाउँछ। शपथ खाँदाखेरि आएर अमेरिकामा चाहिँ राख्दाखेरि अमेरिकाको राष्ट्रपतिले शपथ खाँदाखेरि कुन ग्रन्थ राख्छ यहाँहरूलाई जानकारी छ। तर नेपालमा चाहिँ नेपाली भाषाको विरुद्ध, नेपालको झन्डाको विरुद्ध, अर्को आएर हाम्रो धर्म मठ मन्दिर गुम्बाको विरुद्ध, यक्षे मल्लको पालामा आएको चाहिँ मुसलमानहरू र पछि आएर शाह वंशले पनि आएर दरबारकै अगाडि ल्याएर मस्जिदलाई चाहिँ बनाउनु दिएको चाहिँ सदाशयता देखिन्छ नि। अनेकतामा एकतामा रहेको हिन्दू धर्म अथवा सनातन धर्मले सबै धर्मलाई मिलाएर नेतृत्व गरेको अथवा व्यवस्थापन गरेको देखिन्छ। यो देशलाई धर्म संस्कार संस्कृतिको रूपमा तिनवटा पिलरको रूपमा विभिन्न विद्वानले पनि भन्नुहुन्छ, मैले पनि पटक पटक लेखहरू लेखेँ, बोल्ने गरेको छु। यो चाहिँ आएर सनातन हिन्दू पहिचान, दोस्रो चाहिँ आएर राज संस्था, तेस्रो भनेको अनि हाम्रो यहाँ बनाएको सेना हो। तिनवटा पिलरमा चाहिँ खलबलाउने कामहरू प्रयत्न पटक पटक भएको छ जस्तो लाग्दछ मलाई।
जस्तै अब यहाँले भनिरहँदाखेरि होइन, जुन हाम्रो बाहिरी आफ्नो चर्चहरू बनाउने, अनि अब अस्ति न केही समय अगाडिको मात्र घटना, जस्तै हाम्रो पशुपतिनाथमा बम पड्काइयो र हाम्रो जस्तै हिन्दू गुरुलाई पनि अस्ति भर्खर गोली हानेर हत्या भयो। यस विषयमा यहाँको धारणा के रहेको छ?
यहाँले तिनवटा कुरा ल्याउनु भयो, पशुपतिमा बम पड्काएको कुरा, क्रिस्चियनिटीको कुरा, चर्चको कुरा, तेस्रो चाहिँ गुरुको हत्याको कुरा।
हजुर हजुर हजुर। हो, गुरुको कुरा।
समग्रमा हेर्दाखेरि यी त प्रतिनिधि घटना हुन्। हेर्नुहोस् त, पहिला आएर यो चाहिँ 52 सालमा चाहिँ तथाकथित जनयुद्धको नाममा हाम्रा विभिन्न मठ मन्दिर, जुम्लाका, कालीकोटका, डोटीका, अछामका, बाजुराका, तराई सप्तरीका अथवा तराई हिमाल पहाड तराईका मठ मन्दिर चाहिँ आमा चाहिँ धावा बोलिएको छ।
हजुर।
बुर्जुवा शिक्षा भनेर संस्कृत किताबहरू चाहिँ आएर आगो लगाइएको छ।
आज त्यही हो उनीहरूको चाहिँ सुनियोजित रूपमा। मैले कुनै धर्म, क्रिस्चियन धर्मलाई अथवा इस्लाम धर्मलाई दोष दिनुभन्दा पनि सबैभन्दा पहिला यो चाहिँ जननी जन्मभूमि स्वर्गादापि गरिएसी भन्नुपर्नेमा, यो ठाउँको चाहिँ आदर्श बुझ्नुपर्नेमा नेपालमा जन्मेर नेपालको नागरिकता लिएर नेपालको सनातन संस्कृति विरुद्ध उभिएका नेपाली नेता बनाउँदा र कथित ठुला यी दलका नेतृत्वको चाहिँ कुकर्म, कुदृष्टि र यिनीहरूको चाहिँ कुबुद्धिले गर्दाखेरि आजको दिन आएको हो। त्यसैले म सबैभन्दा पहिला दोष त कसलाई दिन्छु भन्दाखेरि जसले हाम्रो आफ्नो पहिचान मेटेर संस्कार, संस्कृति, सम्पत्ति हाम्रो सम्पत्ति हो, यसलाई मास्नको लागि कसैका विदेशीका दलाल र गुट्टी बनिदिएका छन्। यो खबरदारी उनका लागि हो। अझै पनि बेला छ, सुध्रिने बेला छ, सुध्रिहाल भन्छु। जहाँसम्म चाहिँ पछिल्लो दिनमा चाहिँ रौतहटमा एउटा चाहिँ हेर्नुहोस् त, मन्दिरमा पूजा गर्ने, धर्म संस्कार मान्ने र सुक्खा रोटी खान लागेको, सुक्खा खाना खान लागेको चाहिँ एउटा गुरुलाई, जुन धर्म संस्कारको पोसाकमा बसेको गुरुलाई, पण्डितलाई त्यो मार्यो, गोली हानेर मारिएको घटना, त्यो त एउटा प्रतिनिधि घटना हो। यो त हाम्रो संस्कारमाथिको हत्या हो। यो हत्या गर्नमा को छ भन्दाखेरि अब प्रहरीले अनुसन्धान गरिराखेको होला, तर यो संस्कार विरुद्धको चाहिँ यो चाहिँ सुनियोजित कदम हो यो। त्यस्तै गरेर जुन पशुपतिमा बम पड्कायो भन्छ, तिनीहरूले त बम के पड्काउँछ? हेर्नुहोस् त, नेपालको कारागारमा आएर बन्दुक पड्काएर चाहिँ गएको छ, काठमाडौँ उपत्यकामा आएर रत्न पार्कका अगाडि आएर चाहिँ घटना घटेका कहानीहरू छन्। यो कुराहरूलाई गर्ने हजारौँ कुराहरू छन्। त्यो माओवादीले चाहिँ आएर चाहिँ जुन जनयुद्ध सुरु गर्यो भन्छ, जनयुद्धको लागि चाहिँ हात हतियार र यिनीहरूको सेफ ह्याभेन बनाएको त छिमेकी भारतको विभिन्न सहर गाउँमा लुकेर बसेको कुरा र यिनीहरूलाई चाहिँ त्यति बेलाको चाहिँ आएर इन्दिरा काङ्ग्रेसले चाहिँ सब सहयोग भएको चाहिँ गरेको कुरा त विभिन्न ठुला ठुला नेता प्रणब मुखर्जी हुनुहुन्छ, राष्ट्रपति बन्नुभयो, विभिन्न चाहिँ आएर चाहिँ जर्नलहरूले, रिटायर आर्मीका जर्नलहरूले, विभिन्न चाहिँ विद्वानहरूले, रका अधिकृतहरूले, ठुला रका चाहिँ उच्च अधिकृतहरूले लेखेको किताब र हामीले भन्दै गरेका र विभिन्न विद्वानहरू नेपालतर्फका र अन्तर्राष्ट्रिय जगतका विद्वानहरूले, कवि, कलाकार, लेखकहरूले र विश्लेषकहरूले लेखेको कुराबाट छताचुल्ल भइसकेको छ। यो चाहिँ के भन्दाखेरि नेपालको जुन चाहिँ किसिमको भएको छ, भारत र चाइना बिचको जुन एउटा चाहिँ आएर हाम्रो चाहिँ एउटा प्रशासनिक एउटा त्यहाँ एउटा सीमाङ्कनमा बिचमा बसेको छ, यो धर्मभूमिमा अरूले खेल खेल्ने प्रयत्न गरेको छ। यो चाहिँ दुर्भाग्य हो। यो नेपालको चाहिँ शान्ति मासियो भने, नेपालको चाहिँ आएर यो सनातन हिन्दू संस्कार मासियो भने यो भारत चाइना मात्रै होइन, विश्वलाई पनि हित हुने छैन।
त्यस्तै अहिले सामाजिक सञ्जालमा जो हाम्रो मङ्गोलियन जातिका क्यालबोङजीले चाहिँ हाम्रो नेपाली झन्डा चाहिँ जलाउनु भयो।
झन्डा जलाएको कुरा
झन्डा मात्रै नभएर उहाँले बुद्धका तस्बिरहरू, जुन हाम्रो नेताजीहरूका तस्बिरहरू पनि जलाउनु भएको छ होइन।
यो के विनाशकाले विपरीत बुद्धि भन्छ नि, त्यो बच्चाले के अध्ययन गर्नै पाएको छैन। हेर्नुहोस् न, यहाँ आएर पछिल्लो दिनमा हेऱ्यो भने 46 सालपछिको परिवर्तन चाहिँ 46 सालको परिवर्तन भनेको चाहिँ 31 वर्ष भइसक्यो होइन त।
हजुर।
त्यो बच्चा पक्कै 31 वर्षभन्दा मुनि कमकै छ होला होइन, जुन चाहिँ त्यो लामा हो त्यो बाबुले अहिले जुन जलायो, त्यो जलाएको कुरामा आएर चाहिँ त्यसले के देखायो भन्दाखेरि ऊ कसैबाट सञ्चालित छ, स्वचालित हो कि सञ्चालित। यदि आफू उसले कुनै अध्ययन गरेर कुनै अध्ययन निकालेर आएर यो चाहिँ आएर झुटो हो भनेर देखाउन सकेको भए त हामीले पनि मान्नुपर्ने हो। त्यस्तो अध्ययनको नाममा सुन्ने, अब चाहिँ आतङ्ककारी गतिविधि देखाउने, राष्ट्रियतामा मास्ने, आफ्नो पहिचानलाई अथवा आफ्नो शिरमा संस्कार र संस्कृतिमा चाहिँ आएर जलाएर बस्ने भनेको के भन्दाखेरि कुपुत्र जायत कचिदपि कुमाता न भवती भन्छ होइन। आमाहरू जननीहरू यिनीहरूको चाहिँ आएर गल्ती हुँदैनन्, कुपुत्रहरू निस्किन्छन्। यो केही कुपुत्र निस्केको हो। अझै पनि यहाँहरूले हामीलाई धर्म ग्रन्थहरूले हामीलाई भनेको रामचरित्र मानसमा चाहिँ पढ्दाखेरिका कुराहरू, हामीले चाहिँ आएर विभिन्न त्यहाँ आएर महाभारतका चाहिँ कुराहरू, गीताका चाहिँ अध्ययनहरू गर्दाखेरि पनि आएको कुरालाई सम्झिने हो भने जुन अग्नि जुन शक्ति छ नि, अग्नि, त्यो आगो अग्निको चाहिँ जुन किसिमको पवित्रता र शक्ति छ नि, त्यसलाई एकछिन छेकिदिन्छ अरे कि केले छेक्छ त? धुवाले। त्यो धुवा आउँदाखेरि के हुन्छ? पीडा चाहिँ हुन्छ होइन, एकछिन आँखा पोल्ने अथवा अँध्यारो फोहोर देखिने, खराब गन्ध आउने हुन्छ। त्यो एकछिन धुवा आएको मात्रै हो। हामी कलियुगमा छौँ, हाम्रा धर्मगुरुहरूले धेरै धेरै व्याख्या गर्नुहोला, धेरै आख्यानहरू दिनुहोला। मैले स्मरण गरेको आधारमा के भन्छु भन्दाखेरि हाम्रो देशको पवित्रता, यो पवित्र भूमिको जुन एउटा यसको इज्जत, मान, गरिमा र सत्यता छ नि, यो कहिल्यै नाश हुँदैन। केवल धुवा लागेको मात्रै हो।
यो धुवाँ लागेको धुवाँले चाहिँ अलिकति चाहिँ अँध्यारो देखाइदिने, बिचमा चाहिँ के हो शङ्का ल्याइदिने मात्रै हो। त्यो झन्डा जलाउने झन्डा त्यत्तिकै बनेको छैन, सूर्य र चन्द्रको प्रतीकको रूपमा धेरै व्याख्या भएका छन्। यहाँको समयमा नहोला कि यो झन्डा जलाउने काम जुन गर्यो यो राष्ट्र विद्रोही काम हो।
त्यस्तै यहाँलाई मैले जोड्न चाहेँ।
उसलाई चाहिँ अहिलेको सरकारले पनि जनताको आवाजलाई चाहिँ सुनेर अहिले चाहिँ कानुनी कारवाही बढाएको छ।
हजुर हजुर
तर के भन्दाखेरि म के भन्छु भन्दाखेरि एउटा यो सरकारलाई पनि सम्झिनुपर्छ र इङ्ल्यान्डमा एकपटक एउटा भेडा चोरलाई झुन्ड्याइएको थियो, ह्याङ गरिएको थियो कि एउटा भेडा चोरेको कारणले।
हजुर।
यो भेडा चोरले के चोर्यो तर अदालतमा पेश भएपछि इङ्ल्यान्डको सत्य घटना हो, यहाँले अध्ययन गर्न सक्नुहुन्छ। त्यो त्यहाँ आएर अदालतमा ल्याएर न्यायाधीशले सुनाउँदाखेरि तिमीलाई भेडा चोरेको कारणले होइन कि अब भविष्यमा कसैले भेडा चोर्ने चाहिँ प्रयत्न नगरोस् भन्नको लागि झुन्ड्याएको थियो भने यस्ता चाहिँ अहिले हाम्रो कानुनले त त्यो चाहिँ दिँदैन। हाम्रो चाहिँ सनातन संस्कृतिले यस्ता मान्छेलाई मार भन्दैन, तर धर्मका लागि, धर्म रक्षाका लागि, धर्म रक्षति रक्षत भन्छ नि, यसको लागि चाहिँ मार्नु पर्यो भने पनि कानुनको त्यहाँ पछि प्रक्रिया बेलाएर मार्ने हुन्छ यस्ता राष्ट्रद्रोहीहरूलाई। त्यसैले अब सक्छ भने यो सरकारले यो जुन किसिमको अहिले कम्युनिस्टको सरकार आएको छ, रामचन्द्र भगवानको र आएर राम मन्दिरको कुरा गर्ने प्रधानमन्त्रीज्यूले यदि यो धर्मलाई अफिम नभन्ने कुरा मान्ने हो र धर्मलाई मान्ने हो भने त्यो चाहिँ आएर दुईटा राष्ट्रको बिचमा धर्म संस्कारमा धावा नबोल, बरु अध्ययन त्यसमा अनुसन्धान खोज गरेर सत्यता निकाल्नलाई भारत र नेपालले मिलेर विभिन्न आचार्य गुरुहरू शङ्कराचार्यहरूले बसेर विद्वानहरू, आध्यात्मिक विद्वान, आधुनिक विद्वान र मोडर्न साइन्टिस्टहरू बसेर अध्ययन गरेर निकाले हुन्छ नि सत्य निकाल्नलाई। त्यो बाटोमा नगएर बेला न कुबेला बजिनेला भन्छ नि, यस्तो किसिमले बेमौसमको बाजा बजाएर धर्म संस्कारलाई मास्ने, आफू चाहिँ पशुपतिको गजुरलाई चाहिँ दर्शन नगर्ने, हात उठाएर यसरी बस्ने, मुक्का हानेर बस्ने, आकाशलाई मुक्का हानेर बस्ने। यो धर्म संस्कार नमान्ने मान्छेहरूले धर्मका बारेमा बोलेको देख्दाखेरि मलाई के लाग्छ भन्दाखेरि यिनीहरू के भन्दाखेरि हाम्रो धर्मको नाममा फेरि राजनीति गर्न खोज्दछन्। यिनीहरूले हाम्रो जातीय दङ्गा, धार्मिक दङ्गा ल्याउने र अझ विभिन्न यिनीहरूको चाहिँ जसका गोटी बनेका छन् यी बाह्य शक्तिका यिनका पितामहलाई सहयोग गर्ने प्रवृत्ति हो जस्तो लाग्दछ। र यो झन्डा जलाएको हकमा अझ पनि म भन्छु, म हात जोडेर भन्छु, सारा चाहिँ हिन्दूवासीहरूलाई, ओमकार समूहलाई जसले झन्डा चाहिँ च्यात्छ, मान्छे जलाउँछ त्यसलाई अन the spot नै जनताले कारवाही गर्न सक्यो भने मात्रै यस्तो कुराहरूको गरिमा र सार्थकता रहनेछ।
त्यस्तै यहाँलाई मैले अर्को प्रश्न, राम मन्दिर बनाउन लागेको छ। अब जस्तै अब इन्डियामा त उद्घाटन समेत गरिसक्नुभयो मोदीजीले होइन। अब बाबुराम भट्टराईजीले के भन्नुभयो भन्दाखेरि किन राम मन्दिर बनाउन पर्यो, हस्पिटल बनाऊ न भन्नुभयो होइन। यहाँको विचारमा चाहिँ हस्पिटल बनाउँदा ठिक होला कि राम मन्दिर बनाउँदा ठिक होला?
हेर्नुहोस्, अब दुवै कुरालाई एउटा ठिक कि बेठिक भनेर 50%मा गएर जानुभन्दा पनि मैले अलिअलि यहाँको प्रश्नको उत्तरमा जुन अहिले रामजानकी मन्दिरको विषयमा मैले अहिले योभन्दा अगाडि पनि मैले अलिकति छोएको जस्तो टच गरिदिएको छु।
हजुर हजुर हो।
मुख्य कुरा के भन्दाखेरि होइन, यो चाहिँ म त सनातन धर्ममा आस्था राख्ने व्यक्ति भएको हुनाले हाम्रा चाहिँ छ नि सनातन धर्मले शास्त्रले दिएका मठ मन्दिरहरू जति बन्यो म त्यति खुसी हुन्छु। तर प्रश्न चाहिँ कति बन्यो भन्ने, कतिवटा मन्दिर र मूर्ति बन्यो भन्ने कुरा होइन। के कुरा हो यसमा भन्दाखेरि हाम्रो सनातन धर्म संस्कार संस्कृति र शास्त्रले बोलेको आधारमा कुन पवित्र भूमि कुन के प्रयोजनको लागि थियो त्योको सम्बद्धता ल्याउनु पर्ने हो। अहिलेको अध्ययन अनुसार पहिलाबाट कुरा खुल्दै खुल्दै आएको र भारतको सर्वोच्च अदालतमा चाहिँ परेको फैसलाको आधारमा चाहिँ त्यही भूमि देखिन आएको छ होइन। मुस्लिमसँगको र आएर चाहिँ हिन्दूसम्मका चाहिँ मुद्दाहरू पर्दै पर्दै उहाँको चाहिँ आएर चाहिँ एउटा देशको अदालतले निर्णय एकातिर गरेको छ। अब अहिले चाहिँ यतापट्टि आएर अब मैले पटक पटक भने नि, धर्म भनेको अफिम हो भन्ने सो कल्ड कम्युनिस्ट भन्छु यिनीहरू। जर्मनमा चाहिँ नभएको अहिले चाहिँ व्यवस्था, अहिले रसियामा नभएको व्यवस्था, चाइनामा नभएको व्यवस्था, यहाँहरू चाहिँ हाम्रा धर्म संस्कारका चाहिँ व्यक्तित्वहरूको फोटो र हाम्रा धर्म संस्कारका चाहिँ अथवा गडका चाहिँ गणेशका चाहिँ फोटो राख्नुपर्नेमा, असल व्यक्तित्व नेपालीको फोटो राख्नुपर्नेमा जर्मन, रसिया र त्यहाँ आएर चाहिँ त्यहाँ चाइनाका त्यहाँ आएर ती व्यक्तिको फोटो राखेर पूजा गर्ने, उनीहरूलाई पितामह सम्झिने यी चाहिँ सो कल्ड कम्युनिस्ट हुन्। यिनीहरू त्यहाँ आएर शास्त्रले दिएको कम्युनिस्टको चाहिँ हामीले पनि पढाएको किताब, त्यो शास्त्रले दिएको मूल्य मान्यतामा नबस्ने मान्छेले हाम्रो धर्मको कुरा गर्दाखेरि तपाईँ सञ्चारकर्मीले पनि विश्वास नगर्नुहोस्, यी त घातक हुन्, यिनीहरू त सुनेको रूपमा आएका छन्। जहाँसम्म राम मन्दिरको पूजामा हस्पिटल छ, अहिले के भन्दाखेरि हामीले हाम्रा ज्ञानहरू छ नि विभिन्न किसिमका, हाम्रो चाहिँ प्राचीन, हाम्रो चाहिँ परम्परागत हाम्रा हस्पिटल पनि छन् आयुर्वेदका, त्यो खोज पनि भइरहेको छ होइन। यो भारतमा त्यहीँ रहेका त्यहीँ आएर विभिन्न चाहिँ आएर त्यहाँ समूह समुदाय त्यो रामदेव त्यहाँ गुरु पनि लाग्नु भएको छ, अरू हाम्रो नेपालका त्यहीँबाट गएका गुरु पनि त्यहाँ लाग्नु भएको छ, अथवा आयुर्वेदिकको खण्ड पनि छ, त्यो पनि विकास गरौँ। जहाँसम्म आधुनिक चाहिँ साइन्सको कुरा आएको छ त्यसको पनि केही तत्कालको लागि रिलिफ हुन्छ, त्यो चाहिँ हस्पिटल बनाउने हो। तर पशुपतिकै प्राङ्गणमा किन हस्पिटल बनाउनु पर्यो? अनि आएर चाहिँ अहिले हस्पिटल बनाउँदाखेरि चाहिँ हाम्रो चाहिँ विभिन्न गाउँ जिल्लामा कहाँ कहाँ हिमाल पहाड तराईमा त्यहाँ गएर बनाए भइहाल्यो नि। जहाँ विवाद आउने किसिमले विवाद ल्याउने रणनैतिक ढङ्गले ल्याएका यी भाषणहरू यिनीहरू चाहिँ संस्कार बिगार्ने, देश बिगार्ने र विश्वमा जातीय दङ्गा ल्याउने कुरा हो। म अझै पनि स्पष्ट भन्छु, तथाकथित जनयुद्धको नाममा चाहिँ जुन माओवादीले ल्यायो त्यसले चाहिँ जातीय दङ्गा ल्याउन सकेन। पछिल्लो दिनमा हेर्नुहोस्, अहिले विभिन्न मार्क्सवाद नै काम नलाग्ने भयो भनेर डाक्टर बाबुराम, विद्वान डाक्टर बाबुराम भट्टराईजी लगेर विभिन्न नयाँ शक्ति पार्टी खोल्यो। त्यसबाट पनि विभिन्न पार्टी हुँदा हुँदै अहिले के भन्दैछन् भन्दाखेरि केही विगत केही महिनाबाट आएर बहुराज्यको कुरा ल्याउँदैछ। अनि अनेकतामा एकता आएको राज्यमा बहुराज्यको कुरा ल्याउँदैछ भन्दाखेरि अझ अर्को चाहिँ यहाँ षड्यन्त्र भइराखेको छ हाम्रो सनातन मास्नको लागि। त्यसैले राम मन्दिर कहाँ बन्यो भन्ने कुरा होइन, त्यहाँ बनेकोमा त हाम्रो चाहिँ जनकपुरको आएर मठाधीशले गएर चाहिँ चारवटा चाँदीको इट्टा पनि लिएर सहभागी भइसक्यो, त्यो विवादको कुरा होइन। यदि धर्म ग्रन्थ शास्त्र अनुसार अनुसन्धान खोज भएर नेपालमै त्यो भेटिन्छ भने त झन् गौरवको कुरा हो। यो पनि हिन्दू भूमि हो। तर खोज बिना, अध्ययन बिना त्यो बोल्नका लागि बोलिदिने, विवाद ल्याउन रणनैतिक ढङ्गले बोल्ने चाहिँ किलाबहरू, त्यो पनि आधिकारिक सम्माननीय प्रधानमन्त्री तहमा बस्ने व्यक्तित्वले कुरा त्यो बन्द गर्नुपर्छ। यसले कूटनैतिक दृष्टिकोणले पनि राम्रो होइन, धार्मिक सनातन दृष्टिकोणले पनि ठिक होइन, समाजशास्त्रले पनि ठिक भन्दैन, राज्य सञ्चालनका कुनै पनि विधाले यो चाहिँ कामलाई चाहिँ सपोर्ट गर्दैन। बिना खोज, बिना अध्ययन, बिना आधार पट्ट बोलिदिनु हुँदैन।
त्यस्तै अब यहाँलाई हामी अन्तिम अन्तिममा आइसकेका छौँ होइन। जुन हाम्रो धर्म संस्कृतिमाथि बाहिरी आगमन अथवा बाहिरी हस्तक्षेप भइरहेको समयमा हाम्रो धर्म संस्कृति सनातनी र ओमकार परिवारलाई बचाउनको लागि हामीले कस्तो कदम चाल्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ?
हेर्नुहोस् त, मैले पहिला भनिहालेँ नि, हो कतिपय कुराहरू हाम्रा परम्परागत कुराहरूलाई हामी अहिलेको परिवेशमा हेर्दाखेरि हाम्रो ज्ञान अहिलेको विज्ञानले के पुष्ट्याइहरू माग्छन्। हाम्रा धर्मगुरुहरूलाई भन्छु, सबैभन्दा पहिला जुन हाम्रा सनातन शास्त्र धर्मका आचार्य गुरुहरू हुन्छ, उहाँहरूले अझ सबैले बुझ्ने भाषामा हाम्रा विधि विधान र विज्ञानहरूलाई अगाडि ल्याइदिनुपर्छ। एक नम्बर। ओमकार समूहको नाममा आएर राजनीति झन्डा बोकेर विभिन्न पार्टीमा जाने धर्मगुरुहरू पनि आएर सबै एकै आएर गोलाकार एकाकार भएर आएर हिन्दू सनातन हिन्दूको चाहिँ झन्डामा र राष्ट्रिय दृष्टिकोणले नेपालको झन्डामा आउनुपर्छ, ओमकारको झन्डामा आउनुपर्छ र त्यो चाहिँ नेपालको झन्डा नै आएर हाम्रा धर्म संस्कारसँग गाँसिएकै छ भने यस्तो बेलामा धर्मगुरुहरू चाहिँ आएर ओमकार ग्रुपका र नेपालमा रहेका अथवा आएर मुस्लिम धर्मको गुरुले पनि हिन्दू धर्मको बारेमा प्रशंसा गरिराखेका छन्। फरक त्यति हो, पश्चिमा राष्ट्रका चाहिँ केही एउटा चाहिँ सुनैतिक ढङ्गबाट आएका एनजिओ आइएनजिओको माध्यमबाट विभिन्न नेताहरूलाई प्रयोग गरेर आएका विकासको नाममा, शान्तिको नाममा, मानवताको नाममा जुन आइरहेका छन् त्यो भेललाई रोक्न सकेन भने यसले विश्वमा नेपाललाई त्यो बिगार्ने मात्र होइन, विश्वमा धार्मिक युद्ध ल्याउनेछ। अब हुने विवाद भनेको एउटा धर्मको लागि हो, अर्को पानीको लागि हो। पानीको लागि हो भने यो हिम्मत खण्डमा हेर्नुहोस्, हाम्रा चाहिँ विभिन्न श्रृङ्खलाहरू, हिम्मत श्रृङ्खलाहरू छ, विभिन्न रत्न जडितहरू यहाँ छन्, आएर चाहिँ विभिन्न ठाउँमा चाहिँ आएर विभिन्न चाहिँ बहुमूल्य पदार्थ वस्तु छ भन्ने कुराहरू पनि अहिले खोजबाट आइरहेको छ भने यो बेलामा नेपालको प्राकृतिक साधन पानी, जल, पानी र संस्कृतिलाई हातमा लिनको लागि र यहाँको जुन भूमि छ, अर्को चाहिँ आधुनिक विधाको दृष्टिकोणले हेर्दाखेरि धर्म मास्नको लागि प्रयोग गर्न लागेको यो ठाउँलाई यो स्ट्राटेजिक ठाउँ पनि छ नेपाल, अथवा नेपालको अवस्थिति अबको विश्वमा अगाडि बढ्न लागेको अर्थतन्त्र, बलियो अर्थतन्त्र भएको देश भनेको उत्तरको चाइना, दक्षिणको भारत हो। चाइना त धेरै अगाडि बढिसक्यो, भारत अझ अगाडि पनि बढ्दैछ। भनेको यो भारत र चाइना बिचको आधुनिक जुन राज्यको चाहिँ यो त्यहाँ बिचको अवस्थिति छ, यो चाहिँ पवित्र भूमि अत्यन्तै रणनैतिक दृष्टिकोणले, सामरिक दृष्टिकोणले यो चाहिँ मध्य ठाउँमा छौँ। हामीले त रेफ्री भएर, अम्पायर भएर बस्न सक्ने ठाउँ छ। त्यसैले हामी त आधुनिक राज्यका सरकारले आधुनिक राज्यका रणनीतिमा यदि देश विश्वमा आएर तेस्रो विश्वयुद्ध ल्याउने जुन किसिमको खेल पनि भइरहेको छ, यो साउथ एसियालाई फोकल पोइन्ट बनाएर यसको खबरदारी पनि गर्नुपर्छ हाम्रा धर्मगुरुहरूले। जहाँसम्म अब हामीले अहिलेको बेलामा हेर्दाखेरि यो आदर्शको कुरा गर्दाखेरि हामीलाई चाहिँ नि कुनै पनि धर्मले कसैलाई दुःख देऊ, कसैलाई काट मार चोर भनेको छैन। कोरोनाको कहरकै कुरा गर्दाखेरि आज हाम्रा धर्म संस्कारहरू, हाम्रा शान्तिका ऋचाहरू विभिन्न आएर चाहिँ विभिन्न इस्लाम धर्म भएको ठाउँमा, क्रिस्चियन धर्म भएको चाहिँ आएर सरकार बसेको चाहिँ बाहुल्य भएको ठाउँमा पनि हाम्रा शान्तिका ऋचाहरू वाचन भइरहेको छन्। व्हाइट हाउसमा होस् अथवा क्यानाडामा होस् अथवा अस्ट्रेलियामा होस्, ती चाहिँ हाम्रा शान्तिका चाहिँ हाम्रा चाहिँ ऋचाहरू उच्चारण हुन लागेको छ भने संस्कृतिकै भाषालाई पनि हेर्नुहोस् त, अरू भाषाभन्दा अहिले चाहिँ नासाले संस्कृतको भाषाको अध्ययन गरेर कम्प्युटरको भाषा पनि संस्कृत बनाउनुपर्छ भन्ने आएको छ। हामी चाहिँ के भन्दाखेरि हामी बाहिरका कुरा चाहिँ राम्रो भन्ने, आफ्नो आफ्नो चाहिँ नजिकमा भएका असल कुराहरूलाई भुलेर बाहिरको चाहिँ लालीपपमा लागिरहेका छौँ। हामी त हाम्रो प्रकृतिको चाहिँ सँग आबद्ध रहेको हाम्रा संस्कारहरू छन्। सनातन संस्कारमा जानको लागि धर्मगुरुहरूले पनि सही आचरण ढङ्गमा बस्नु पर्यो। धर्मको नाममा मन्दिर र मठमा बसेर कुकृत्य कसैले गर्नु भएन। र ओमकार समूहमा आएका नेपालमा चाहिँ ओमकार समूह रे हिन्दू महासङ्घ रे छुट्टिएर बसेका कुरा पनि एक भएर एक हुनुपर्छ। राष्ट्रवादमा आएका राजनैतिक दल र व्यक्ति समूह शक्ति अभियानहरू पनि एक हुनुपर्छ। तब न अनि यो चाहिँ सनातन संस्कृतिको इज्जत रहन्छ, आएर असली धावा बोल्न सक्दैन। फेरि अझ स्पष्ट रूपमा भन्ने हो भने हाम्रो माटो सुहाउँदो राजनीतिक व्यवस्था र यहाँको शासन पद्धति, विधि विधानहरू, व्यक्तित्वहरू चाहिँ बन्नुपर्छ। त्यसको लागि चाहिँ यहाँले चाहिँ जुन धर्मको माध्यमबाट जाने हो भने होला केही कुराहरू हामीले अहिलेको परिवेशमा नमिल्लान्। कोरोनाकै कहरमा चाहिँ खाने, बस्ने, सुत्ने, हाम्रा चाहिँ आदर गर्ने, नमस्ते गर्ने जुन किसिमका चाहिँ छ, यो कुरा अहिले पनि लागू हुन्छन्, विश्वले स्वीकारिराखेको छ भने हाम्रा आयुर्वेदिक, हाम्रा चाहिँ जुन जडीबुटीका कुराहरू छन् त्यो खोज गरेर धर्मगुरुहरूले पनि अझ चाहिँ साकार रूप दिन सक्यो भने हाम्रो धर्मप्रतिको आस्था बढ्नेछ। हेर्नुहोस् त, मन्दिरभित्रमा चाहिँ देवताहरू बोल्दैनन् नि। जसरी हाम्रा फोटो तस्बिर अहिले बोलिरहेका छौँ, हाम्रो मृत्युपछि त फोटो तस्बिर भएर मूर्ति भएर बस्छ। त्यसैले हामी मानवहरू बोल्ने देवता हौँ, सत्य बोलिदेऊ, अधर्म नबोलौँ, हामी सत्य हेरौँ, असत्य नहेरौँ। र सबैले एक आएर असल काममा लाग्यो भने वसुधैव कुटुम्बकमको त्यो नाराहरू जुन सनातन धर्मले दिएको त्यो मार्गदर्शन हो, त्यो लागू हुनेछ। हेर्नुहोस् त, यो के चिज छैन अध्ययन गर्ने हो भने यो चाहिँ सारा विश्वलाई एकतामा ल्याउने, सारा विश्वलाई व्यवस्थापन गर्न सक्ने हाम्रा शास्त्रले दिएका कुरा छन्। बरु हामीले पूर्वेली सनातन हाम्रो चाहिँ आएर प्रजातन्त्रको त्यो व्यवस्थामा अहिले आधुनिक रूपमा चाहिँ ल्याएर आएर माटो सुहाउँदो हाम्रो चाहिँ सनातनवादी प्रजातन्त्र र आएर राजतन्त्रलाई हामीले ल्याउन सक्यौँ भने विश्वको मानवलाई एउटा उदाहरण त्यहाँ भएर जानेछ, इक्जाम्पल भएर अगाडि जान सक्नेछ राज्य सञ्चालन र जीवन सञ्चालनमा।
के अब यहाँलाई मैले अन्तिममा अब हाम्रो आइसकेका छौँ। अब जस्तै राजा आउने भनेर कतिपय हाम्रो धार्मिक सङ्घ संस्थाहरू पनि के हुन्छ अथवा हाम्रो हिन्दू धर्म निरपेक्षता खारेजी हुन्छ कि हामी पुनर् हिन्दू नै भएर बाँच्न पाउँछौँ?
सुन्नुहोस्, हामी हिन्दू छौँ, हिन्दू रहनेछौँ र यहाँले बाँच्न पाउँछौँ भने होइन, मुख्य कुरा के भन्दाखेरि आफ्ना हक अधिकारका लागि हामी पनि सजग भएर, हामी गोलबद्ध भएर, एकीकृत भएर अगाडि बढ्नुपर्नेछ। हाम्रो हिन्दू संस्कारले दिएको त के भन्दाखेरि हाम्रो चाहिँ शान्तिको बाटो हो नि, होइन, सतोगुणीको चाहिँ हो नि, अनि बिचमा चाहिँ रजोगुणीको कुरा हो। तमोगुणी भनेको त नर्कमा जाने कामै नलाग्ने कुरा अथवा मानवता विरुद्धको कुरा हो चाहिँ त्यहाँ तपोगुणी भनेको। अब रजोगुणी भनेको राज्य सञ्चालनमा आउने चाहिँ मालिक भएर बस्ने, कार्यकारी अधिकृत भएर बस्ने, मठाधीश हुने, अब एक्जिक्युटिभ डाइरेक्टर हुने अनि नेता हुने काम हो। सतोगुणी भनेको त अब हाम्रो धर्मगुरुहरू सिधै गएर चाहिँ जहाँ सूर्य र चन्द्र पनि को चाहिँ उज्यालो, चन्द्रको उज्यालो र सूर्यको ताप पनि नचाहिने ठाउँमा अथवा ब्रह्ममा लोकमा जाने कुरा त हामीलाई विभिन्न यहाँ राखेको छु, यहाँ ग्रन्थहरूमै कहिले कहिले पढ्छु, यस्ता पनि देखिन्छ। हामीलाई चाहिँ विभिन्न वेदहरू उपनिषदमा देखिन्छ भने मैले भन्दाखेरि जहाँ यहाँले त्यो दुईवटा प्रश्न ल्याउनु भएको छ आजको चाहिँ अन्तर्वार्तामा आएर राज संस्था आउँदैमा चाहिँ हामी हिन्दू हुने हो भने हेर्नुहोस्, मैले राज्यका लागि तिनवटा कुराको चाहिँ खाँचो रहन्छ। अहिले आधुनिक पोलिटिकल साइन्सले पनि भन्दाखेरि राजनीति शास्त्रले राज्यको परिभाषामा तिनवटा कुरा राखेको छ। एउटा जमिन हुनुपर्छ, के जल जमिन, काहीँ समुद्र होला, हामी कहाँ समुद्र छैन, जमिन हुनु पर्यो, ल्यान्ड। दोस्रो कुराहरू त्यहाँ आएर त्यहाँको चाहिँ नागरिक हुनु पर्यो, सिटिजन हुनु पर्यो। त्यस्तो कुरा भनेको कानुन हो, काहीँ मौखिक होला, काहीँ लिखित होला, तर ती कानुन चाहिँ जुन भन्छ त्यो कानुन चाहिँ स्वयं हाम्रा वेदहरू कानुन होइनन्। त वेदले मार्ग निर्देशन गरेको समाज सञ्चालनलाई, परिवार सञ्चालनको लागि, प्रकृतिको संरक्षण सम्वर्धनको लागि, संस्कार सत्कारको संरक्षण सम्वर्धनको लागि दिएका जुन चाहिँ मार्गदर्शकहरू छन् नि, के शान्ति अवस्थामा र कठिन अवस्थामा, धर्म मासिने लागेको अवस्थामा के गर्ने भनेर महाभारतको कुराहरू आउलान् भने आएर विभिन्न उपनिषदहरूले चाहिँ निर्णय सिन्धुहरूले चाहिँ समाज सञ्चालन, परिवार सञ्चालन, जालन, चाणक्य नीतिको कुराहरू पनि आउलान्, त्यहाँ आएर राज्य सञ्चालनका कुराहरू आउलान्, अथवा हाम्रो शास्त्रमा आधारित एउटा कानुन बन्नुपर्ने हुन्छ। शास्त्रमा आधारित कानुन भन्दाखेरि यो चाहिँ पवित्र विश्वको पवित्र एउटा चाहिँ गर्व, हिन्दू सनातनको चाहिँ गर्वभूमि चाहिँ नेपाल भएको हुनाले यो नेपालमा यो गर्वभूमिमा हुने राज्य व्यवस्था भनेको राजासँग सम्बद्ध राख्दछ र राजा भनेको यो जमिन, जुन जमिन आज बचाएर संरक्षण गरेर राखेको छ, पृथ्वीनारायण शाहले नै के हो त भन्दाखेरि त्यहाँ विभिन्न 2200 2400 त्यहाँ आएर राज्यमा विभाजन भएको हाम्रो यो चाहिँ राज्यलाई भुरे टाकुरे चाहिँ राजा रोचेर सबैलाई मिलाएर काहीँ चाहिँ युद्ध जितेर, काहीँ चाहिँ सम्बन्ध राखेर, काहीँ अनुरोध गरेर चाहिँ एकीकृत गरेर जुन ल्याएको छ, यो बनेको चाहिँ सिङ्गो नेपाललाई बचाउनु भनेको हिन्दू संस्कारलाई बचाउनु हो।
एकीकृत गरेर एकै ढिका।
विश्वको हिन्दूको लागि यो आदर्श एउटा प्रतिनिधि जमिन हो। यहाँको चाहिँ हिन्दू संस्कार संस्कृति आइसकेपछि राजा भनेको पछि कुनै अहिले राष्ट्रपति बने जस्तो कुरा होइन। कतिपय विद्वानले भन्छ राष्ट्रपति किन भन्छ, राष्ट्राध्यक्ष भन्न शब्द गर्छन्। म त के भन्छु, यो जमिनको लागि, यो जमिनको संस्कारले माग्ने भनेको नि राजा हो। राजा चाहिँ के भन्दाखेरि राजा पनि पकेटबाट चल्ने राजा होइन, धर्म संस्कार र यो नागरिक यहाँको चाहिँ नागरिक माटोले मागेको नीतिशास्त्र, माटोले मागेको चाहिँ शास्त्र विधि गुणमा बसेर बस्नुपर्ने राजा हो। त्यो अहिलेको लागि चाहिँ यो राजाको प्रतिनिधि भनेको को भन्दाखेरि पृथ्वीनारायण पछिल्लो दिनलाई हेर्दाखेरि लिच्छवीकाल, किराँतकाल, मल्लकालका कुरा छोडौँ, पछिल्लो दिनमा चाहिँ आएको आधारमा नेपाल एकीकरण भइसकेपछि अहिलेको आधुनिक राजनीतिले पनि भन्ने जमिन हो। यो जमिन बनाउने राजा भनेको राष्ट्र निर्माता श्री 5 बडामाधिराज पृथ्वीनारायण शाहका वंशज अनि आर्य संस्कृतिका अनुयायी अब आएर चाहिँ बिचमा चाहिँ अघि भने के फाले अलिकति चाहिँ जबरजस्ती एउटा चाहिँ परिबन्धमा चाहिँ षड्यन्त्रमा पारेर जनतालाई पनि चाहिँ त्यहाँ झुक्क्याएर एकैचोटि चाहिँ आएर परिबन्धमा परेर रातारात चाहिँ बाहिर बहिर्गमन गरिएको राज संस्थाका चाहिँ अहिले बाँचेका जिउँदो राजा श्री 5 ज्ञानेन्द्र नै हो अहिले प्रतिनिधि। उहाँकै कार्यकालमा यो काम हुनुपर्छ। त्यो भएपछि के भन्दाखेरि राजा र हिन्दू राज्य भइसकेपछि हाम्रो पहिचान चाहिँ विश्वमा पहिचान जान्छ र त्यसपछि आएर सुशासनका लागि कस्तो व्यवस्था गर्ने भन्दाखेरि मैले प्रजातन्त्रमा आधारित यहाँ आएर चाहिँ राष्ट्रिय राजनीतिक व्यवस्था भयो भने सबै चार जात 36 वर्णलाई मिलाएर राख्नुको लागि, विभिन्न धर्मावलम्बीहरूलाई मिलाएर राख्नुको लागि, जसरी पहिला मुस्लिमलाई पनि मिलाएर राखेको छ भने अहिलेको परिवेशमा क्रिस्चियनलाई पनि मिलाएर राख्नु पर्ला। तर यो धर्मथलोमा आएर खिचिर मिचिर गर्ने, यहाँको संस्कार मास्ने, आएर यहाँले भने गुठीको जग्गामा आँखा लगाउने, पशुपतिभित्रमा छ्वास बम लगाउने, यो कामहरू गर्नु भनेको अपराधिक काम हो। त्यो अपराधिक काम यिनीहरूले बन्द गरिसकेका छन्, कति भागिरहेका छन्। अब पनि अझै पनि त्यो स्थिति छ भने परिवर्तन भएर आऊ। हिन्दू सनातन संस्कारमा सबै समुदायहरू अन्न सक्छन्, अन्न जान्नु पर्यो, अन्य इच्छा राख्नु पर्यो। चाहँदै चाहेन भने त यिनीहरूले त धर्म युद्ध र चाहिँ जातीय युद्धहरू ल्याउने कुरामा यिनीहरूको चाहिँ ध्येय रहेको देखिन्छ। हामीले खबरदार गर्ने, हामी तयार भएर गोलबद्ध हुने नै पर्छ, त्यसमा मलाई विश्वास लाग्दछ। जहाँसम्म हामी कुरा उठायौँ, पशुपतिको चाहिँ जुन गुरु योजना छ, यो चाहिँ प्राचीन संस्कार संस्कृतिको चाहिँ त्यो आकार प्रकारलाई चाहिँ मासेर त्यसमा पनि अझ सनातन धर्मपछि समाजसँग मिलाउने यो काठमाडौँको नेवार समुदायको संस्कार संस्कृतिलाई मास्ने पटक पटक प्रयत्न भएको छ।
हजुर हजुर,
यो सरकारलाई खबरदारी पनि हो।
मास्ने मात्रै नभएर विस्थापितै गर्ने चाहिँ उद्देश्य हो कि भन्ने।
त्यसैले यो चाहिँ यो कुरा चाहिँ अब ओह्रालो लाग्ने दिन आयो। यो आएर जुन चाहिँ राजनीतिक शास्त्र सनातन शास्त्र अनुसार नचल्ने सरकार टिक्दै टिक्दैन। यो एकैछिन त के भन्दाखेरि सूर्यलाई हत्केलाले छेक्या जस्तै हो। एकैछिनका कुनै अन्तरिम संविधान बनाएर अथवा अहिले यिनीहरू हेर्नुहोस् त कोरोनाको कहरले ल्याएको चाहिँ रोगले भोग बेरोजगारमा ल्याएको छ, युवा चाहिँ त्यहाँ आएर फर्केकोलाई काम पाएको छैन, आफ्नो नेपाली आफ्नो सीमामा आउन पाएको छैन। यस्तो अवस्थामा पुगेको चाहिँ यहाँ देशलाई यिनीहरूले एकछिन आएर चाहिँ हत्केलाले सूर्य छेक्न खोजेको, सूर्य त आउँछ आउँछ। अथवा यो देशमा चाहिँ जुन छ नि सनातन संस्कृतिको जुन यो चाहिँ पवित्र भूमि हो, यसलाई आफ्नो प्रभाव, यसको चाहिँ विशेषता, यहाँको राज आउँछ आउँछ। फरक त्यति हो, छिटो यहाँहरू हामी सबै मिलिदियो भने छिटो आउँछ, होइन भने यिनीहरूले अल्झेर आउँछ। कोरोना कहरको नाममा अल्झेर आउँछ, कहिले अर्को चाहिँ भोट हालेर हामी चुनाव जितेर ल्याएको छौँ, तिमी चुनाव जितेर आऊ भनेर आउला। अब चुनाव जितेर यिनीहरूले चाहिँ चुनाव खर्चिलो बनाए, चुनावको विसङ्गति बनाए। यहाँ आएर कम्युनिस्टको शासनको चुनाव पनि भएन, प्रजातन्त्रको चाहिँ पनि प्रयोग गर्न सकेन। By the people, for the people, of the people भन्छ, यिनीहरूले बाई किनबेचमा लगे, फर the people भन्छन्, फार जनताबाट टाढा फार the people बनाए, जनताको सरकार बनाउन खोजे, फर the people बनाए, त्यसलाई जनताबाट टाढा बनाए, फार the people बनाएछन्। यो देश धर्मभूमि हो, हात जोडेर भन्छु सबैलाई, अझै मेरो मौका छ, आउनुहोस्, हिन्दू सनातन धर्मको आधारमा माटो सुहाउँदो प्रजातन्त्र सहितको राजतन्त्रको लागि एकजुट हौँ। धन्यवाद।